ཕན་ཅེ སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོ་ལ་གནས་པར་གྱུར་ཅིག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ་མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པར་གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། ཇི་ལྟར་སྔོན་གྱི་བདེ་གཤེགས་ཀྱིས། བྱང་ཆུབ་སེམས་ནི་བསྐྱེད་བགྱིས་ཤིང་། དེ་བཞིན་དུ་ནི་བསླབ་པ་རིམ་པ་བཞིན་དུ་བསླབ་པར་བགྱི། བདག་ཀྱང་འགྲོ་ལ་ཕན་དོན་དུ། བྱང་ཆུབ་སེམས་ནི་བསྐྱེད་བགྱིས་ཤིང་། དེ་བཞིན་དུ་ནི་བསླབ་པ་ལ། རིམ་པ་བཞིན་དུ་བསླབ་པར་བགྱི། Okay. शून्यता। शून्यतालाई तपाईले बुझ्यो अरे, फाइदा के हुन्छ? दैनिक जीवनमा तपाई हामीलाई के फाइदा छ? तपाईले सोच्नु होला। तपाईले शून्यताको बोध भयो, अब तपाईलाई के फाइदा हुन्छ ल? तपाईको काममा के फाइदा हुन्छ? तपाईको रिलेसनमा, हैन, घर परिवार, तपाईको आफ्नो श्रीमती श्रीमानसँगको सम्बन्धमा के फाइदा आउँछ, के लाभ आउँछ? तपाईको छोरी छोरासँगको सम्बन्धमा के लाभ आउँछ, बेनिफिट? ल, तपाई बिमार छ अरे, ल शून्यताको बोध भयो अरे, अब यसले के बिमार जाति हुन्छ कि के हुन्छ, के फाइदा छ? तपाईहरुले सोच्नु होला। अब अस्ति मैले तपाईहरुलाई वैज्ञानिकको रूपमा, हैन, साइन्टिफिकली, जुन चाहिँ वैज्ञानिकको दृष्टिकोणबाट चाहिँ अथवा, हैन, यता हाम्रो न्युरो साइन्टिस्टको दृष्टिकोणबाट चाहिँ हामीले कसरी संसार देखिरहेछ, तपाईका आँखाले कसरी संसार देखिरहेछ, कानले कसरी संसार देखिरहेछ, नाकले कसरी संसार देखिरहेछ, जिब्रोले कसरी संसार देखिरहेछ, शरीरले कसरी संसारलाई महसुस गरिरहेछ, हैन, कानले कसरी सुनिरहेछ, नाकले कसरी सुनिरहेछ, जिब्रोले कसरी टेस्ट गरिरहेछ, आँखाले कसरी देखिरहेछ। मैले दुईटा सत्यको कुरा गरेँ।
परमात्मा सत्य र स्मृति सत्य के अरे?
समृद्धि सत्य।
समृद्धि सत्य। अब मैले हैन
परमार्थ र समृद्धि।
ओ परमार्थ र समृद्धि। तपाईँले अलिकति सोच्नु होला आफूले, परमार्थ सत्य भनेको के हो, समृद्धि सत्य भनेको के हो। तपाईहरुले अलिकति सोच्नु होला, परमार्थ सत्य भनेको के हो, समृद्धि सत्य भनेको के हो। मैले समृद्धि सत्यलाई दुई भागमा बाँडेको थियो, एउटा बाहिरको समृद्धि सत्य, एउटा भित्रीको समृद्धि सत्य। अब हिजो अस्तिसम्म मैले तपाईहरुलाई धेरैपल्ट बुझाएँ, यो भित्रीको समृद्धि सत्य जुन चाहिँ तपाईको ऐना जस्तो चित्तमा चाहिँ यो जति पनि चाहे रूप हैन आवाज जे जे छ सबै प्रतिबिम्बको रूपमा आइरहेछ भनेर मैले धेरैपल्ट यो ऐनाको उदाहरण राखेर मैले बुझाएँ, सम्झाएँ। भित्री जुन चाहिँ ऐनाको भित्र जुन चाहिँ प्रतिबिम्ब आइरहेछ, केटा केटी, आवाज, सानो ठुलो हैन, गुरुको, आकाशको, पातलको, घरको, टिभीको, आफ्नो शरीरको जति पनि प्रतिबिम्ब आइरहेछ आफ्नो चित्तमा भित्र प्रोजेक्ट भइरहेछ हैन, सबै संसारै तपाईले सानोदेखि आजसम्म सुनेको, सोचेको हैन, देखेको, गरेको, सुँगेको सबै एउटा चित्तभित्रको प्रतिबिम्बलाई तपाईले महसुस देखिरहेछ। भित्रीको अन्तर्यात्रा, अन्तरको संसार, भित्रीको संसारलाई अब यो कसरी भइरहेछ मैले अस्ति पनि तपाईलाई भने, कसरी चाहिँ छ बाहिरको संसार, भित्रीको संसार। अनि मैले तपाईलाई यो बाहिरको संसार टेबल भन्ने, चेयर भन्ने, टिभी भन्ने, वाल भन्ने, घर भन्ने हैन, सबै बाहिरको संसार पनि कसरी चाहिँ अहिले आजभोलिको साइन्सले, विज्ञानले कसरी हेरिरहेछ, वैज्ञानिकहरूले हैन, त्यसको बारेमा पनि मैले सानो उदाहरण राखेँ। अब तपाईलाई हैन अब याद छ कि छैन होला, मैले यो जुन चाहिँ टेबलदेखि लिएर सबै यो सबभन्दा सानो यो राखेँ कि राखेन, हिजो मैले उदाहरण राखेको थियो।
हजुर राख्नुभयो रिम्पोछेला।
यो सबभन्दा सानो तत्त्वको राखेको थिएँ हैन?
हजुर रिम्पोछेला।
अब बाहिरको संसार कसैलाई लागिरह होला, पहिला यो जुन चाहिँ ऐनाको उदाहरण राख्दाखेरि औ यो ऐनामा एउटा मान्छेको प्रतिबिम्ब त छ, ल ठिकै छ, यो प्रतिबिम्ब र ऐना एक हो होइन, ठिकै छ। तर यो मान्छे कहाँबाट आइरहेछ? यो मान्छेको प्रतिबिम्ब त बाहिरबाट आइरहेछ, रियल मान्छे त बाहिर छ। त्यसले गर्दाखेरि हामीले जुन चाहिँ रियल भन्छ, सत्य भन्छ, बाहिर टिभी, चेयर, वाल, घर, मान्छे। अब यो मान्छे भन्ने पनि, टेबल भन्ने पनि अब यसको वास्तविक हैन सत्य के हो? यो संसारकै बाहिर जुन बाहिरको जुन चाहिँ संसार जुन चाहिँ छ, हामीले जुन अघि समृद्धि सत्यलाई बाहिर भित्र दुईटा राखे। अब तपाईँ हामीले महसुस गर्ने संसार भनेको बाहिरको संसार होइन, यो कुरालाई तपाईँले बुझ्ने। तपाईँ हामीले सुन्ने, देख्ने हैन, सोच्ने, तपाई हामीले महसुस गरेको संसार भित्रीको संसार हो। यो भित्रीको समृद्धि सत्यलाई चाहिँ हामीले बुझ्यो भने चाहिँ पुगिन्छ। आफू बोध हुन लागि, यो संसारको दोहेतको दुःखबाट मुक्त हुन लागि भित्रीको समृद्धि सत्यलाई बुझ्यो भने त्यतिले पुगिन्छ, हैन? तर साथै साथमा मैले अघि भने जस्तै बाहिरीको यो जुन चाहिँ समृद्धि सत्य पनि शून्यता हो। यो होइन कि भित्रीको चाहिँ शून्यता बाहिरको चाहिँ शून्यता नहुने, यस्तो होइन। ल, यो कुरालाई अब यता गर्दै गर्दै हामी तपाईहरुलाई म अलिकति एउटा कुरा भन्छु म। जस्तो कि अब यो कसैलाई अलिकति काम लाग्ला हैन, कसैलाई अलिकति कतिसम्म हुन्छ। अब यो जुन चाहिँ फिलोसफीलाई के भन्छ हामीले, फिलोसफीलाई के भन्छ?
दर्शन शास्त्र।
दर्शन शास्त्र। अब तपाईहरुले अलिकति बुझ्ने कोसिस गर्ने। अब यो हामी बुद्ध धर्ममा तपाईहरुले पछि माध्यमिका हरू पढ्दाखेरि हैन, अरू अरू सूत्रहरू पढ्दाखेरि, दर्शन गर्दाखेरि यो जुन चाहिँ दर्शन शास्त्रभित्र चाहिँ हामीले जुन चाहिँ चार भागमा यो बुद्ध दर्शनको चाहिँ बुद्ध दर्शन शास्त्रमा अब चारवटा ग्रुप भनौँ न, हैन? तपाईले अलिअलि सुनेको छ भने महायानमा जुन चाहिँ माध्यमिक र जुन चाहिँ हामीले चित्त मात्र भनेर दुईटा ग्रुप भयो। अनि यता अब हामीले थेरावाद भनौँ, हिनयान भनौँ, हैन, योमा चाहिँ यता के हो, स्वतन्त्रिका र अनि वैभाषिका। सुन्नुभएको थियो सबैले? यो पहिला सुन्नुभएको थियो?
सौतान्त्रिक र वैभाषिक गुरु।
वैभाषिक, वैभाषिक, सौतान्त्रिक र वैभाषिक। ल, अब यो कुरा मैले किन निकालेँ भन्दाखेरि यो कुरा चाहिँ यस्तो हुन्छ। अब आदि सत्यलाई बोध गर्ने कि पुण्य सत्यलाई बोध गर्ने भन्ने कुरा अब यता आइन्छ। अब यो स्वतन्त्रिक र वैभाषिक अघि भनिरहेको थियो हैन, अब यसलाई यति टाउको दुखाउनु पर्दैन, सिम्पल भाषामा भन्दाखेरि जुन चाहिँ हामीले अब थेरावाद भन्छ श्रीलङ्का, म्यानमार हैन, अहिले थाइल्यान्डतिर, नेपालमा पनि छ। अब यो सूत्रको अनुसार के भनिरहेछ भन्दाखेरि चाहिँ अब उहाँले त मेन चार आर्य सत्यलाई राख्यो हैन, अष्टाङ्ग यो के भन्छ, अष्टाङ्ग कि अष्टाङ्ग अरे, आर्य अष्टाङ्ग हो।
चार आर्य सत्य।
अनि चार आर्य सत्य रे, अनि आठवटा यो छ नि हाम्रो
अष्टाङ्ग मार्ग।
अष्टाङ्ग मार्ग, आर्य अष्टाङ्गिक मार्ग।
आर्य अष्टाङ्गिक मार्ग।
अब उहाँहरूले यो निर्वाण, जुन हामीले निर्वाण भन्छ नि होइन, निर्वाण हुनेतिर उहाँले जोड दिइरहेछ। राम्रो सुन्नु होला तपाईँहरू, यो अलिकति कुरालाई बुझ्यो भने चाहिँ पछि अरू सूत्रहरू दर्शन गर्दाखेरि चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई। अब उहाँले चाहिँ यो जुन चाहिँ हामीले अनात्मा होइन, अनात्मा मतलब म भन्ने एउटा अहम, अहङ्कार या आत्मा नै भनौँ न होइन, जुन चाहिँ म भन्ने एउटा हो, यो चाहिँ छैन रहेछ। म भन्ने चाहिँ होइन छैन रहेछ भनेर बोध हुनु बित्तिकै चाहिँ निर्वाण हुन्छ भनेर उहाँहरूको अब एप्रोच चाहिँ त्यही हो। हामीले अनात्मा भन्छ नि। अब यो चाहिँ कसरी चाहिँ उहाँहरू निर्वाणको मार्गमा गइरहेछ भन्दाखेरि उहाँहरूलाई शून्यताको यो के भन्छ पञ्चस्कन्ध शून्यता हो भनेर त्यतातिर उहाँलाई इन्ट्रेस्ट छैन। राम्रो सुन्नु होला। बाहिरीकै यो जुन अघि समृद्धि सत्य, भित्रकै समृद्धि सत्य शून्य हो होइन, उहाँलाई मतलब छैन। राम्रो सुन्नु होला। उहाँहरूले यो जुन चाहिँ म भन्ने जुन चाहिँ छ, इङ्ग्लिसमा सेल्फ भन्छ नि, भन्छ म भन्ने जुन चाहिँ आत्मा चाहिँ छैन रहेछ, अनात्मा। यसलाई के भन्छ? अनात्मा पनि भन्छ कि के भन्छ कि अनात्मै भन्छ नेपालीमा? थाहा छ तपाईँले? अनात्मा,
अनात्मै भन्छ।
अब यो म भन्ने चाहिँ अब पञ्चस्कन्धभित्र खोज्दाखेरि चाहिँ यो कुरालाई बुझ्ने होइन, उहाँले पञ्चस्कन्ध शून्य खाली हो भनेर यतातिर कुरा जाँदैन। यो अलिकति महायानको कुरा आयो यता होइन। विषयवस्तु शून्यता, विषयवस्तु योग, शून्यता हुँदै हुँदै सबै प्रकट भइरहेछ, सबै महायान वज्रयानको कुरा यता आइरहेछ। अब यता हामीले जुन चाहिँ थेरावाद हिनयान जुन चाहिँ भनिरहेछ, उहाँहरूको जुन चाहिँ अघि दर्शनको के भन्छ उहाँहरूको शास्त्र, अब यो अर्कै त छैन, तर के भन्छ यसलाई, भ्यूलाई के भन्छ दर्शन शास्त्र,
दृष्टि,
उहाँको दृष्टि भनौँ कि अब यो
दृष्टिकोण,
उहाँलाई जुन चाहिँ हामीले अघि स्वतन्त्रिका र वैभाषिक भनेर जुन चाहिँ भनिरहेको छौँ, अब यो कुरालाई गहिरोमा नलैजाउँ, सिम्पल भाषामा भन्दाखेरि चाहिँ अब उहाँले चाहिँ पञ्चस्कन्ध यो जस्तो यो शरीर होइन, अब यो शरीरभित्र मैले भने त शरीर भन्ने के हो? छाला, मासु, हड्डी, बोसो, किडनी, लिभर, गिदी, आँखा होइन, नाक, यो सबै स्कन्ध, हामीले स्कन्ध भन्ने चाहिँ धेरै एक यो के भन्छ यसलाई थुपारेर होइन, धेरै थुपारेर राख्नुलाई स्कन्ध भन्छ, इङ्ग्लिसमा एग्रिगेट भन्छ नि होइन। धेरै सामान एउटै थुपारेर राख्नुलाई स्कन्ध भन्छ।
अब पञ्चस्कन्ध, अब यो रूपभित्र अघि मैले भने त अब यो मासु, हड्डी, किडनी, लिभर हैन, अझै गहिरो जाँदाखेरि त हैन, अब यो मोलिक्युल सेलतिर जाँदाखेरि अनि यो सबै भित्र खोज्दाखेरि चाहिँ म भन्ने को तत्त्व एउटा पनि पाएन। म भन्ने हैन, म छोगेल रिम्पोछे भन्ने तत्त्व एउटा पनि मासुमा पनि छैन रहेछ, हड्डीमा पनि छैन रहेछ, छालामा पनि छैन रहेछ, आँखा गिदीमा पनि छैन रहेछ, कपालमा पनि छैन रहेछ, हैन, बोसोभित्र पनि छैन रहेछ। म भन्ने चाहिँ यो म छोगेल रिम्पोछे भन्ने एउटा तत्त्व पनि शरीरको रूपभित्र छैन मैले पाएँ। त्यसले गर्दा हैन, त्यसले गर्दाखेरि रूपमा चाहिँ म भन्ने पाएन। अब त्यसपछि अब यता वेदना, संज्ञा, संस्कार, विज्ञान सबैमा सबै पनि के हो, हामीले अघि भने जस्तै धेरै एउटै जो थुपारेर हैन, धेरै कुरा एकमुष्ट भएको हो। अब यो भित्र म भन्ने खोज्दै जाँदाखेरि चाहे यो जुन चाहिँ विज्ञानमा होस् हैन, संस्कारमा होस्, सबै भनेको एउटा छैन, यो सबै धेरै कुरा एकमुष्ट राखेको हो। यो पञ्च स्कन्ध, स्कन्ध भनेको त्यही हो, पाँचवटा स्कन्धभित्र चाहिँ हैन, अब यो अघिको रूप चाहिँ एउटा यो भौतिक भयो हैन, अरू वेदना, संज्ञा, संस्कार, विज्ञानहरू चाहिँ सबै चित्त भयो। अनि यो सबैभित्र खोज्दै खोज्दै जाँदा चाहिँ म भन्ने नपाउँदाखेरि चाहिँ हो हैन, अनि यो सबै चाहिँ हामीले यसलाई के भन्छ, इन्टरडिपेन्डेन्ट, नेपालीमा के भन्छ, इन्टरडिपेन्डेन्ट,
एक आपसमा पर निर्भर।
हो
परिपूरक।
भन्दाखेरि अब यो भित्र म भन्ने चाहिँ छैन रहेछ भनेर चाहिँ अनि यसलाई अरू के भन्छ, पुद्गल नैरत्मा भनेको चाहिँ अब यही मैले अहिले भनिरहेको थिएँ नि हैन। अब यता वा जुन चाहिँ यता थेरावादमा हैन, अब यो पुद्गल नैरत्मालाई ध्यान दिइरहेको छ, यता उहाँलाई यो धर्म नैरत्मामा नन अफ बिजनेस हैन, मतलब छैन। त्यसले गर्दा पुद्गल नैरत्मा भन्ने चाहिँ अघि मैले भने चाहिँ म भन्ने चाहिँ हैन, यो पञ्चस्कन्धभित्र खोज्दै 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 गहिरोमा अब समाधि ध्यानमा बस्दाखेरि, समथ विपश्यनामा बस्दै बस्दै अनि उहाँले एक दिन चाहिँ ओ यो पुद्गल नैरत्मा हैन म भने, अब यो चाहिँ मैले पहिला सधैँ भनिरहेको छु नि, विषय म र वस्तु म भनिरहेको हुन्छ नि हैन, विषयलाई हैन अनि म भनेर त्यही हो। अब यो पुद्गल नैरत्मा भने विषयलाई यो पञ्चस्कन्धभित्र चाहिँ म म म भने कहाँ छ खोज्दै जाँदाखेरि अनि ढिलो चाँडो चाहिँ छैन भनेर एक दिन भित्रबाट नै बोध हुनलाई हैन अब पुद्गल नैरत्माको बोध भयो भनौँ न हैन। पुद्गल नैरत्मा भन्ने चाहिँ म छ भनेको कि म छैन भनेको त्यो?
म छैन भनेको चाहिँ।
ओके, नैरत्मा भन्ने चाहिँ छैन भनेको।
हजुर।
ल ठिकै छ, फेरि त मिसअन्डरस्ट्यान्डिङ नहोस् हैन। हो त्यही हो। अब तर तपाईँ हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ यता स्वतन्त्रिक विवाह के अरे विभाषिक हैन, वैभाषिक।
वैभाषिक।
अब वैभाषिकले चाहिँ एउटा वस्तु के भन्छ वास्तविकमा चाहिँ छ। अब आजभोलिको फिजिक्स जस्तै यो जुन चाहिँ बाहिरको संसार, टेबल, चेयर, घर सबै हैन, अब देखेको जस्तो त छैन, तर यो सबैको भित्रको यो तत्त्व चाहिँ जुन चाहिँ आजभोलि अब यो फिजिक्सहरूले जुन चाहिँ अब यता मोलिक्युल हैन, अनि त्यसपछि एटम हैन, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन अनि क्वार्क भन्ने एउटा चाहिँ तत्त्व चाहिँ छ भनेर जुन चाहिँ भनेको जस्तै अब यता उहाँले पनि हैन हो एउटा वास्तविकमा चाहिँ छ, सबै यस्तो शून्य होइन भनेर उहाँले चाहिँ, अनि त्यसले चाहिँ त मलाई निर्वाण हुनेमा के पनि बाधा गर्दैन हैन। मलाई त यो अघि भने नि यो जुन चाहिँ के अरे पुद्गल नैरात्माले पुगिरहेछ हैन। यो म भन्ने न छैन भनेर त्यतिलाई बोध गर्नु बित्तिकै म निर्वाण भइहालेँ हैन। यो पञ्चस्कन्ध छ कि छैन, पञ्चस्कन्ध शून्य हो कि भित्रीको जुन चाहिँ समृद्धि र बाहिरको समृद्धि छ छैन, यो मेरो मतलब छैन हैन। यो शून्य हो होइन, it's none of my business. म भन्ने मलाई त्यताबाट चाहिँ मुक्त हुनु पर्यो हैन। अब यो महायानमा चाहिँ अब यता महायान जुन चाहिँ अब उहाँहरूको जुन चाहिँ दर्शन शास्त्रको जुन चाहिँ अब दृष्टि दुईटा अब के भन्छ यसलाई थिङ्कर हैन, माध्यमिका र अघि चित्त मात्र भने। अब यो अलिकति कुरालाई बुझ्ने। अब माध्यमिका चित्त मात्र दुइटैको के कुरा छ भने विषय पनि शून्य, वस्तु पनि शून्य हैन। अनि यो हामीले यो के भन्छ म भन्ने छैन भनेर त्यतिले मात्रै हुँदैन रहेछ हैन। अनात्मा जुन चाहिँ मात्रै हुँदैन रहेछ, यो चाहिँ अलिकति आधा सत्य मात्रै भयो। हामीले चाहिँ पूर्ण सत्य चाहिँ बोध गर्नुपर्छ। पूर्ण सत्य बोध गर्नलाई चाहिँ हामीले बुझ्नुपर्छ भित्रीको समृद्धि जुन चाहिँ समृद्धि सत्य र बाहिरीको समृद्धि सत्य दुइटैले हामीले बुझ्नु पर्यो। अनि यो माध्यमिक चित्त मात्र दुइटैले के भनिरहेछ, बाहिर एउटा वस्तु भनौँ न, एउटा पनि एउटा सानो तत्त्व पनि सत्यमा छैन, सबै शून्य हो, खाली हो हैन। यो अघि भनिने यो पुद्गल के हो नियरात्माले मात्र पुग्दैन, पुण्य बोध जुन चाहिँ हामीले के अरे समासम्बोधि हो, के भन्छ
सम्यक सम्बोधि।
सम्यक सम्बोधि हुन लागि चाहिँ अनि यो जुन चाहिँ अर्हत हुनु लागि त ठिकै छ, पुग्छ होला हैन। निर्वाण मात्र हुनु लागि यो छ लोकबाट निर्वाण मात्र हुनु लागि चाहिँ यो जुन चाहिँ अघिको पुद्गल जुन चाहिँ नियरात्माले पुग्छ होला, तर सम्यक सम्बोध हुनुलाई चाहिँ हैन यो पूर्ण सत्यको दर्शन बोध दुइटै हुनुपर्छ। त्यसले गर्दा यो धर्म नियरात्मा भन्ने चाहिँ विषय मात्र होइन कि वस्तु पनि शून्य हो भनेर त्यसलाई हैन बोध गर्नुपर्छ भन्ने कुरा यो पूर्ण सत्यको चाहिँ यो हुनुपर्छ भनेर। अब त्यस यो कुरा गर्दै गर्दै यता चित्त महायानमा चाहिँ अब यो पूर्ण सत्यको चाहिँ अब जोड दिइरहेछ यता विषयवस्तु दुइटै। अब यो कुरा गर्दै गर्दैमा चित्त मात्रले के भन्छ भन्दाखेरि यो राम्रो कुरा सुन्ने तपाईँले सुन्ने होइन। अब महायानमा दुईटा यो जुन चाहिँ थट्स थिङ्करहरू छ, शास्त्र के भन्छ यसलाई अब फिलोसफर। अब चित्त मात्रले के भनिरहेछ भन्दाखेरि तपाईँ हामीले जुन चाहिँ देखेको संसार, तपाईँ हामीले सुनेको संसार, देखिएको संसार, सुँघेको संसार, सोचेको संसार बाहिर छैन, सबै चित्त। जुन चाहिँ मैले हिजो भने नि चित्तमा के भइरहेछ होइन, प्रतिबिम्ब आइरहेछ। अब यो होइन, फेरि तपाईँले गलत फेरि नहुनु, फेरि चित्तमा यो प्रतिबिम्ब आइरहेछ मतलब बाहिर पनि एउटा संसार छ, त्यसैले भित्र चित्तमा अनि प्रतिबिम्ब आइरहेछ। जुन चाहिँ अघि मैले हिजो अस्ति तपाईँलाई एउटा उदाहरण देखिरहेको थिएँ, बाहिर एउटा केटा छ अनि त्यसको प्रतिबिम्ब चाहिँ ऐनाको माथि आइरहेछ। चित्त मात्रले यस्तो भन्दैन, चित्त मात्र के भनिरहेछ, बाहिर संसारै छैन। तपाई हामीले देखेको, सोचेको, सुनेको भन्ने संसार भनेको सबै भित्र मात्रै छ। यो बाहिर there is no outside truth। मैले अघि भने नि, समृद्धि सत्यलाई दुई भागमा बाँडे नि, बाहिरको समृद्धि सत्य र भित्रीको समृद्धि सत्य। चित्त मात्रले बाहिरको समृद्धि सत्य छैन, ओन्ली भित्रीको यो जुन चाहिँ समृद्धि सत्य, मतलब कि तपाईले देखेको, सुनेको, सोचेको, बुवा आमा, घर परिवार भन्ने बाहिरबाट प्रतिबिम्ब आएको होइन, यो भित्रबाटै प्रोजेक्ट आइरहेछ, भित्रबाटै। अब एक्जाम्पलको लागि उहाँले सधैँ एक्जाम्पल राख्नुहुन्छ, बेलुका सपनाभित्र तपाईँले बुवा देख्छ, आमा देख्छ, दाइ देख्छ, दिदी देख्छ, घर देख्छ, परिवार देख्छ, होइन, आकाश देखिन्छ, पातल देखिन्छ, समुद्र देखिन्छ। अब यो सबै भित्रीको अर्धचेतनाबाट आफू प्रतिबिम्ब आइरहेछ, यो बाहिरबाट के पनि भित्र आएको होइन। गहिरो निन्द्रामा सुत्दाखेरि बेलुका सपनाभित्र सबै चित्तै भित्रबाट प्रतिबिम्ब आइरहेछ। भित्रको खेल यो, बाहिर के पनि छैन। बाहिर सबै शून्य हो, हैन, सबै खाली हो, भ्रम हो, के पनि छैन, भित्री भित्र आइरहेछ। तर यो पनि भित्रीको जुन चाहिँ समृद्धि सत्य पनि गहिरोमा अध्ययन गर्दाखेरि यो पनि शून्य हुन्छ, खाली हुन्छ भनेर चाहिँ अब चित्त मात्र भन्ने चाहिँ चित्त मात्र छर्छ भने सबै बुवा आमा दाजु भाइ दिदी बहिनी टोइलेट घर होइन यो जमिन सबै चित्त मात्र हुन्छ भने बुझ्नु भएर चाहिँ सबैले। अब त्यसपछि मध्यमिकाले के भनिरहेछ भन्दाखेरि चाहिँ अब यति चित्त मात्रले एटलिस्ट चित्त चाहिँ छ, फेरि सबै त खाली हो, तर चित्त भन्ने चाहिँ एउटा वास्तविकमा चाहिँ छ, हुनुपर्छ। मतलब कि यो ऐना चाहिँ हुनुपर्छ। जति ऐनाभित्र प्रतिबिम्ब आइरहेछ सबै झुटो हो, बाहिर त झन् झुटो, यो बाहिरको समृद्धि सत्य त झन् शून्य खाली, के पनि छैनै छैन, वास्तविकमा पनि छैन। तपाईँ हामीले देखेको सबै भित्रीको समृद्धि सत्य, यो सबै झुटो हो, शून्य हो। तर जहाँ प्रतिबिम्ब आइरहेछ, जुन चाहिँ ऐना जुन चाहिँ छ, यो चाहिँ छ, ऐना चाहिँ छ। ऐनामा आएको चाहिँ सबै शून्य हो, खाली हो, झुटो हो, भ्रम हो, तर ऐना चाहिँ छ चित्त मात्रले चाहिँ। अब मध्यमिकामा पुग्दाखेरि चाहिँ के भनिरहेछ भन्दाखेरि अब बाहिरको संसार त खाली हो ही हो, सबै झुटो हो, शून्य हो, भ्रम हो। अब भित्रीको समृद्धि सत्य त यो पनि खाली हो। अब यो चित्त मात्र जस्तै हो, सबै शून्य हो, खाली हो, वास्तविकमा छैन। यो मात्रै होइन, अब यो जुन चाहिँ वस्तु मात्रै होइन, विषय पनि खाली हो, यो ऐना पनि खाली हो, शून्य हो। यो चित्त भने एउटा, यो ऐना चाहिँ यो पनि खाली हो, खाली भन्ने पनि खाली हो, मतलब शून्यता भन्ने पनि शून्य हो, शून्यता भन्ने छैन। त्यतासम्म जान्छ कि मध्यमिकाले त तपाईँले हेर्नु त मध्यमिका यो जुन चाहिँ सूत्रहरू होइन, धर्म पनि खाली, नर्क पनि खाली, स्वर्ग पनि खाली, निर्वाण पनि खाली, शून्य, बुद्ध पनि शून्य, प्रज्ञा पनि शून्य, सबै शून्य। अब यो कुरा किन मैले यता निकालिरहेको छु बिहान बिहान होइन, यो कुरालाई अलिकति तपाईँहरूले बुझ्यो भने चाहिँ तपाईँहरूले बुद्ध दर्शनलाई अलिकति पछि सिक्दाखेरि अलिकति बुझिन्छ। अब यता हेर्नु है, अब यो त दार्शनिक भयो हैन, यो बुद्धिज्ममा अब यो चारवटा दार्शनिकहरू माध्यमिक, चित्तमात्र अनि स्वतन्त्र के हो, वैभाषिक हो। ल अब यो चारवटा दर्शन यो जुन चाहिँ अब हामी के भन्छ थिङ्कर्स हैन, दार्शनिक, यस्तो प्रकारले यो उहाँहरू गइरहेछ। अब तपाईँ हामीले राम्रो सुन्नु होला, अब यो भनेको दार्शनिकको कुरा आयो। अब हामी एज अ साधक साधिका, अब चाहे यो माध्यमिक जुन चाहिँ अहिले महामुद्रा होस्, चाहे यो महासन्धि होस्, अब वज्रयान चाहिँ कहाँ चाहिँ जुन चाहिँ अब स्पेसली वज्रयान भन्नुहोस्, यति बेला अब हामी महामुद्रा भन्नुहोस्, हामी चाहिँ होइन दार्शनिक हो कि होइन, हामी चाहिँ प्र्याक्टिसनर, प्र्याक्टिस गर्ने, यो हामी फिलोसफर। फिलोसफरले के गर्छ, सोध्छ, यो सबै सत्यलाई चाहिँ हैन यो विषयमा राखेर चाहिँ उहाँले के गर्छ, सोध्छ, लेख्छ, डिबेट। डिबेटले के भन्छ?
शास्त्रार्थ। शास्त्रार्थ।
हो, शास्त्रार्थ भन्छ डिबेटलाई, डिबेट गर्नु होइन, यो यस्तो हो, उस्तो हो, यस्तो होइन, यस्तो होइन भनेर होइन डिबेट गर्छ शास्त्रार्थ। अब हामी तपाईँ हामी अब महामुद्राको साधक साधिका, हामी त साधना गर्ने भयो होइन, हामी त यो दार्शनिक होइन, यो मार्गतिर हामी त स्कलरतिर होइन, यो जुन चाहिँ यो म गहिरोमा यो दर्शनमा यो होइन, हामी त प्र्याक्टिसनर। अब यो माध्यमिकाले कसरी बुझ्नुपर्छ भन्दा चाहिँ हामी यता पुरै माध्यमिकातिर पुरै खाली, सबै तिमी खाली, म खाली, धर्म खाली, कर्म खाली, नर्क खाली, ल खाली माथि बसौँ भनेर त्यतातिर हामी जाने होइन। अब अनि सबै चित्त हो, सबै जे देखिरहेछ सुनिरहेछ सबै चित्त मात्रै हो, अनि चित्त चाहिँ सत्य हो भनेर होइन त्यतातिर पनि हामी जाने होइन। हामी चाहिँ अब वज्रयान भनेकै महायान हो। अब तपाईँहरूले राम्रो सुन्नु होला है, उत्पन्न कर्म र सम्पन्न कर्मको हामी सधैँ कुरा गर्छु। जुन चाहिँ उत्पन्न भइरहेछ सबै रूपहरू सबै होइन, सबै उत्पन्न भइरहेछ होइन। अब यो उत्पन्न हुँदाखेरि चाहिँ हामी चित्त मात्र भयो होइन, चित्त मात्र पनि नभनौँ होइन, सबै चित्तमा उत्पन्न भइरहेछ। तर यो वास्तविकमा छ भने चाहिँ फेरि यो वास्तविकमा चाहिँ छैन भनेर चाहिँ सम्पन्न कर्ममा जाँदा चाहिँ माध्यमिकमा हामी जाने गइन्छ, सबै शून्य हो। तर राम्रो सुन्नु होला है, तर हामीले सम्पन्न कर्म मात्रै माथि पनि बसेको छैन, हामी उत्पन्न कर्मको माथि मात्रै बसेको पनि छैन। हामीले के भन्छ, योग भन्छ नि। योग भन्ने कुरालाई तपाईँहरूले अलिकति गहिरोमा डाइजेस्ट गर्नु, गहिरोमा बुझ्ने कोसिस गर्नु। योग भनेको अब यो उत्पन्न र सम्पन्नको योग हो, मतलब कि विषय र वस्तुको योग। मतलब मैले हिजो पनि धेरैपल्ट यो उदाहरण राखेर अब यो उदाहरणलाई फेरि हामी फर्केर एकचोटि सट्टै यो ऐनामा भएको यो मान्छेलाई अलिकति हेरेर यसलाई बुझ्ने कोसिस गरौँ। अब राम्रो हेर्नु होला। यो जुन चाहिँ केटाको उत्पन्न भइरहेछ, मतलब रूप जुन चाहिँ हामीले देखिरहेछ, आइरहेछ, हो यो चाहिँ चित्तभित्र उत्पन्न भइरहेछ। अब राम्रो सुन्नु होला, चित्त भन्ने वास्तविकमा छ भनेर हामी भन्दैन। चित्त भनेको एउटा हैन वास्तविकमा सत्य छ भनेर हामी भन्दैन, तर उत्पन्न चाहिँ भइरहेछ। अब उत्पन्न भएको कहाँ भइरहेछ? यो त चित्तको ऐनामा भइरहेछ। अब यो ऐना र यो ऐनामा आएको रूप चाहिँ दोहे त छैन। अब हामी यता अद्वैततिर जोड दिइरहेछ, जोड पनि नभनौँ, that's how you तपाईँ हामीले यसरी बोध गरिन्छ महामुद्रामा। अब यो चित्त भन्ने यता विषय, यो चित्तको ऐना भन्ने विषय, अनि यो केटाको जुन चाहिँ रूप आइरहेछ यो वस्तु भनेर यो छैन रहेछ भनेर चाहिँ हामीले बोध हुन्छ। अनि यसलाई फरक नहुनुलाई हामीले अद्वैत योग जे भन्नुहोस्। अनि तर हो योलाई नै हामीले शून्यता भनिन्छ। बुझ्नु भएन? यो जहाँ यो रूप उत्पन्न भइरहेछ हैन, यो ऐना र यो रूप चाहिँ दोहेता नहुनलाई हामीले शून्यता, यो अघि जुन चाहिँ माध्यमिकाले हैन सबै शून्यता हो भनेर, यस्तो सबै खाली शून्यता हो भनेर यो त हामीले यो त हैन यो त एउटा छ रहेछ नि, अनि पुरै खाली हो भनेर हामी त्यतातिर जाँदैनौँ। हामीले शून्यता हो भन्छ, तर कस्तो खालको शून्यता? दोहेताको शून्यता। दोहेता भन्ने चाहिँ छैन रहेछ। अब वास्तविकमा हैन सबै खोज्दै जाँदाखेरि यो पनि छैन हो, माध्यमिकाले भने जस्तै हो, बाहिरको समृद्धि सत्य पनि आखिरमा खोज्दै जाँदा सबै शून्य हो, यो त रियल हो। भित्रको पनि सबै खोज्दै जाँदा त शून्य हो हैन। अघि यो सम्पूर्ण क्रममा सबै खाली शून्यमा जान्छ हैन। तर शून्य हुँदै हुँदै अब यो जुन चाहिँ रूप आइरहेछ, यो ऐना पनि वास्तविकमा त सबै शून्य हो, महामुद्रामा पनि त यो सम्पूर्ण क्रममा, तर हुँदै हुँदै पनि सबै उत्पन्न भइरहेछ। अनि उत्पन्न कहाँ भइरहेछ? सबै चित्तमा भइरहेछ भन्दाखेरि अब यो अलिकति मिक्स भनौँ न, यो जुन चाहिँ चित्त मात्र र माध्यमिकाको दुइटैको मिक्स भइरहेछ, तर मिक्स हुँदै हुँदै पनि फेरि अलिकति फरक पनि छ। हामीले चित्त भन्ने एउटा सत्य छ भनेर भन्दैन हामी, हैन, सबै खाली मात्रै हो हैन भनेर त्यतातिर पनि हामी पसेको छैनौँ। खाली हुँदै हुँदै पनि हैन सबै उत्पन्न भइरहेछ। यो दुईटा सत्यको योगमा बसिरहेछ हामी। यो कुराले तपाईँले बुझ्नु पर्यो। सबै शून्य हो त्यतातिर बसौँ भनेर पनि होइन, सबै शून्य हो हुँदै हुँदै पनि सबै उत्पन्न भइरहेछ। दुईटा सत्यको योग भनौँ न। अब यो कुरालाई तपाईहरूले अलिकति हामीले यो पञ्च स्कन्ध भन्दाखेरि हैन? अब पञ्चस्कन्ध भनेर पहिला सुरुमा रूपस्कन्धको कुरा गर्दाखेरि अब यो यता यो ऐनाको केटालाई कुरा गरौँ। अब यसको जुन चाहिँ रूप जुन चाहिँ देखिरहेछ, अथवा तपाईँ हामीको कुरा गरौँ, हैन? अब यसलाई दुईटा दृष्टिकोणबाट हेर्नुपर्छ। त्यसैले अलिअलि तपाईँले अलिकति हैन सोच्ने, जुन चाहिँ रूप स्कन्ध भन्ने चाहिँ अब हामीले बाहिरको, मैले अघि समृद्धि सत्यलाई दुई भागमा गरेँ नि, बाहिरको समृद्धि सत्य र भित्रीको समृद्धि सत्य। अब अहिले यो रूपलाई हेर्दाखेरि चाहिँ यो जुन चाहिँ ऐनामा आएको रूपलाई हेर्दाखेरि यो भित्रीको समृद्धि सत्यको कुरा आउँछ, यो अलिकति गाह्रो हुन्छ। हामी बाहिरको समृद्धि सत्यको यही बेसमा राखेर हामी यो पञ्चस्कन्धलाई बुझ्ने कोसिस गरौँ। अब तपाईँको अहिले यो शरीरलाई हेरौँ। तपाईँको अहिले शरीर जुन चाहिँ छ 50, 60, 70 केजीको, हैन, 80, 90 केजीको जुन चाहिँ शरीर तपाईँले बोकिरहेको छ, अब यही शरीरलाई एक्जाम्पल राखेर हामी कुरा गरौँ। अब यो स्कन्ध किन भनिरहेछ भने तपाईँको शरीरलाई यस्तो हेर्नु त, यो 50, 60 केजी, 80 केजीको शरीर, यो त यसको धातु भनेको एउटा मात्रै छैन। मैले भने त अब अलिकति स्थूल रूपमा हेर्दाखेरि त मैले अघि पनि भने नि, छाला, मासु, हड्डी, बोसो, किडनी, लिभर, हैन, अनि भित्रको अन्ध्रभुँडी, गिदी, खुन, बोसो, सो अन। यो सबैलाई तपाईँले बाहिर निकालेर एउटा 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 गरेर निकालेर त राख्नु त सबै एक मुष्ट, हैन, पुरै किडनी, लिभर, मुटु, किडनीहरूको एक मुष्ट हुन्छ। अब यो भित्र, हैन, अब यो भित्र तपाईँले अब म भन्ने यो त के अरे विमल अरे, दिपा लामा अरे, इन्द्रमान थाङ अरे, हैन, यो अब यो भित्र तपाईँले खोज्नु जानु त पाउँदैन। कहाँ छ यो भित्र कुन चाहिँ किरण खनाल हो रहेछ, कुन चाहिँ नन्दा हो रहेछ भनेर खोज्नु त ल किडनी, लिभर, छाती, मुटु छैन कहाँ पनि। तपाईँले यो म भनेर जुन चाहिँ अहिले तपाईँलाई एउटा अहम, अहङ्कार, एउटा म भन्ने एउटा छ नि, तपाईँले यो अघिको रूप स्कन्धभित्र खोज्नु गयो भने पाउँदैन। अब यो अघि स्थूल रूपमा है, अब सूक्ष्म रूपमा हामीले गयो भने त झन् अघि हिजो अस्ति मैले भने जस्तै अब एउटा छाला मात्रै एक्जाम्पल राखौँ। छाला भनेको एउटा होइन नि, यो त धेरै धेरै धातु मिलेर छाला भनेर होइन। यसको एउटा धातुलाई अब खोज्दै खोज्दै जाँदा मैले हिजो अस्ति भनेको चाहिँ अब तल पुरै होइन, सबभन्दा सानो जुन चाहिँ एटमदेखि लिएर तल होइन न्युक्लियससम्म, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, क्वार्क भन्नेसम्म, त्यताबाट पनि खोलेर अझै पनि तपाईँ गहिरोमा तपाईँले खोज्नु जानु होला, अन्तमा यो एउटा इनर्जी मात्रै रहन्छ, अन्तमा गएर यो शून्यमा। भन्दाखेरि तपाईँको छाला, हड्डी, मासु, बोसो, किडनी, लिभर सबै यसको अन्त, यसको धातुको अन्त भनेको शून्य हुन्छ, खाली। अब यो भित्र तपाईँले म भन्ने त पाएन। होइन? अघि भने जस्तै के अरे पुद्गल नियर के नयतामा हो,
नैरात्मा।
नैरात्मा। तपाईँहरूले विज्ञान भन्छ कि विज्ञान भन्छ यो पञ्चस्कन्धभित्र छ नि कन्सियसनेसलाई।
सुनिरहेछ?
विज्ञान, विज्ञान।
विज्ञान भन्छ तपाईँहरूले?
अरू कोही धर्ममित्रहरूलाई थाहा छ भने भन्नु, कि विज्ञान भन्छ कि विज्ञान।
कन्सियसनेसलाई हैन। अब यो विज्ञान भनेको अब यस्तो सुन्दाखेरि चित्त जस्तो सुनिन्छ। अब यसलाई तपाईँले अब यो पञ्चस्कन्ध अहिले तपाईँकै दृष्टिकोणबाट हामी हेरौँ। अब रूप भनेको यो मात्रै होइन, तपाईँको शरीर मात्रै होइन, सबै तपाईँले देखेको घर, टिभी, सबै। अब महायानमा चाहिँ होइन सबै यो कम्प्युटर, मोबाइल, वाल, घर होइन, यो पातल, समुद्र होइन, डाँडा, सबै सबै रूप हो। बुझ्नुभयो सबैले? तपाईँहरूले बुझ्नु भइरहेको छैन? बुझ्नु भएन? अब रूपभित्र अब तपाईँ हामीले म भन्नु खोज्नु जाँदाखेरि त यो त यो शरीरको रूपलाई नै खोज्नुपर्ने नि होइन, बाहिरको बादल होइन, यो घर वालमा त म त खोज्नु जान्दैन तपाईँले, तर रूप भन्दा चाहिँ सबैले बुझ्नुपर्छ। अब यो रूप चाहिँ के भयो? विषयवस्तुमा वस्तु भयो, वस्तु। अब यता महायानमा रूपभित्र म मात्रै खोज्ने होइन कि होइन, सत्य रूप भन्ने वास्तविकमा सत्य छ कि छैन हो, यो सत्य खोज्न जाँदाखेरि चाहिँ अब म मात्रै खोज्ने होइन, फरक अलिकति छ यता। सत्य भन्दाखेरि रूप भने आखिरमा वास्तविकमा छ कि छैन भनेर चाहिँ यो खोजमा जाँदाखेरि चाहिँ अनि शरीरको पनि अङ्ग अङ्गको सबभन्दा यो सूक्ष्म होइन म खोजी गर्न जाँदाखेरि शून्य आउँछ। यो मात्रै होइन, बाहिरको टिभी चाहिँ यो हिमाल पहाड सबै पनि यसको वास्तविक सत्य पनि शून्य आउँछ भनेर चाहिँ हो। योलाई चाहिँ के भन्छ हामीले अघिको विषयवस्तु शून्य, जुन चाहिँ पुद्गल के भन्छ यो नैरात्मा र अनि धर्म नैरात्मा भनेर चाहिँ यो कुरा यता आइरहेको छ। ल अब यो कुरालाई यतै राखौँ। अब यो सकेर रूप सकेर अब यता मैले किन विज्ञान भनिरहेको छु भनेर, अब यो विज्ञान, संस्कार, वेदना, संज्ञा, संज्ञा हो, पर्सेप्सनलाई संज्ञा भन्छ तपाईँले।
हजुर रिम्पोछे।
हो। अब यो चारवटा चाहिँ सबै के हो? विषय हो, सब्जेक्ट हो। हामीले सब्जेक्ट अब्जेक्ट कुरा गर्छ नि, मतलब कि रूप चाहिँ वस्तु भयो, रूप चाहिँ मेटेरियल भयो, भौतिक भयो। अब यता विज्ञान, संस्कार, संज्ञा, वेदना चाहिँ के भयो? चित्त भयो, मेन्टल विषय, विषय वस्तु हैन। अब यो कुराले बुझ्ने। अब तपाईँ हामीले संसारलाई कसरी महसुस गरिरहेको छ हो, यो कुरालाई बुझौँ हैन। चाहे यो शरीरै होस्, चाहे यो बाहिरको संसारै होस्, भन्दाखेरि तपाईँले देखेको, सुनेको, सोचेको जति पनि छ सबै यो वस्तु भयो, रूप भयो। अब कसले हामी दोहितामा चाहिँ भनेर चाहिँ दोहितामा चाहिँ म भन्छ नि, म भन्ने चाहिँ यो जुन चाहिँ विषय चाहिँ अब यता विज्ञानले, विज्ञान हैन, यो विज्ञान, यो अरू संस्कार पनि विज्ञानभित्रै छ, संज्ञा पनि विज्ञानभित्रै छ, यो के अरे वेदना पनि विज्ञानभित्रै छ हैन। तपाईँले दुईटा कुरालाई बुझ्नु, विषय भनेको विज्ञान हो, वस्तु भनेको रूप भयो। बुझ्नु भइरहेछ? सबैले बुझ्नु भइरहेछ हैन? यो स्यान्डविच खान्छ नि हामीले, स्यान्डविच थाहा छ तपाईँले? स्यान्डविच, हामीले स्यान्डविच खाँदाखेरि यतापट्टि एउटा रोटी हुन्छ, पाउरोटी हुन्छ, उतापट्टि एउटा पाउरोटी हुन्छ, हुँदैन? तपाईँले स्यान्डविच खाएको छ सबैले कि खाएको छैन? अब विषय विज्ञान र वस्तु रूपको स्यान्डविचको बिचमा चाहिँ अब यो संस्कार अनि यो दुईटा पाउरोटीको विज्ञान र विज्ञानको विषयको पाउरोटी र अनि उता वस्तु रूपको पाउरोटीको बिचमा चाहिँ अनि यो संस्कार, संज्ञा, के भन्छ, वेदना तिनवटा आउँछ। हो, यो कुरालाई सुरुमा बुझ्ने। अब विज्ञान भनेको के हो छ भन्दाखेरि चाहिँ मैले भने नि पहिला, हैन, अब यो आँखाको विज्ञान, कन्सियसनेस विज्ञान हो। आँखाको विज्ञान मैले सुरुमा भने नि, कानको विज्ञान, नाकको, जिब्रोको, शरीरको पञ्चविज्ञान, हैन। अब पाँचवटा विज्ञान छ र भनेर मैले भने नि, एउटा घरमा पाँचवटा खिड्की छ भने चाहिँ अनि बिचमा एउटा बत्ती बत्ती बालिरहेछ र पाँचवटा दिशाबाट हेर्दाखेरि, पाँचवटा खिड्कीबाट हेर्दाखेरि चाहिँ पाँचवटा बत्ती देखिन्छ। हामीलाई लाग्छ पाँचवटा बत्ती पो होला, तर पाँचवटा बत्ती छैन। भन्दाखेरि पाँचवटा विज्ञान छ, विज्ञान छ, आँखाको विज्ञान, कानको विज्ञान, नाकको विज्ञान छैन। हामीले भन्दा चाहिँ पाँच विज्ञान भन्छ। हामीले पाँचवटा चित्त भने जस्तै अब सेम कुरा हो यति बेला यो चित्त विज्ञान। अब यो पाँचवटा विज्ञान अथवा पाँचवटा चित्त छ कि छैन भने छैन, ओन्ली वान, अब एउटा विज्ञान मात्रै छ। यो कुन चाहिँ हो? बिचमा भएको, होइन? यसलाई हामीले सिक्स कन्सियसनेस भन्छ नि इङ्ग्लिसमा, होइन? यो छौटो के अरे विज्ञान अथवा चित्त,
छैटौँ।
छैटौँ चित्त, होइन? अब यो विषयले चाहिँ अब वस्तु रूपहरूलाई अघि अब वस्तुभित्र अब के बाहिरको वस्तुमा के के पर्यो अघि मैले भने नि, होइन? जुन चाहिँ रूप अनि रूप अनि जुन देखिराखेको, अब यो यता रूप भन्दाखेरि यो देख्नेलाई मात्रै होइन, यो भित्र सबै कानले सुन्ने आवाजलाई पनि यति बेला रूप भनेर बुझ्नु पर्यो, होइन? यति रूप भनेर आँखाले देख्नेलाई मात्रै होइन, कलरलाई सेपलाई मात्रै होइन, यति बेला रूप भन्ने बाहिरको रूपलाई, यो कानले सुन्ने साउन्डलाई पनि रूपभित्र हाल्नु पर्यो, नाकले सुन्ने सुगन्धलाई पनि रूपभित्र हाल्नु पर्यो, होइन? यो महसुस गर्नेलाई पनि रूपभित्र हाल्नु पर्यो। मतलब वस्तु सबै रूप नै, यता विषय वस्तुको वस्तु सबै रूप नै हाल्नु पर्यो। हामीले देख्ने, सुन्ने, सुँघ्ने, स्वाद गर्ने, होइन, महसुस गर्ने सबै रूपभित्र हाल्नु पर्यो। बुझ्नुभयो तपाईँले? बुझिरहेको छैन सबै कुरा? अब यता विज्ञान भन्ने चाहिँ मैले भने नि, विज्ञान चाहिँ विषय भयो, रूप चाहिँ वस्तु भयो। अब विज्ञानभित्र मैले भने नि आँखाको विज्ञान, कानको, नाकको, डट, अनि यो विज्ञान। अब बिचमा के आउँछ ल, मानौँ तपाईँले एउटा फलाना मान्छे देख्यो अरे, ल है, अब राम्रो सुन्नु तपाईँले, यो फलाना मान्छे चाहिँ तपाईँले मन पर्दैन अरे, तपाईँको मतलब पहिला उहाँले धेरै नै तपाईँले दुःख दियो अरे, तपाईँलाई धेरै नै नराम्रो पछाडि पछाडि बोलिरहेछ अरे, तपाईँले यो मान्छेलाई मन पर्दैन। अब राम्रो सुन्नु है। अब एक दिन तपाईँले यो मान्छेलाई देख्यो अरे, ल अब अहिले यो क्षणमा तपाईँले हामी कल्पना गर्ने, भावना गर्ने सबैले सँगै यही क्षणमा, अहिले यो क्षणमा तपाईँले देखिरहेछ यो मान्छेलाई, तपाईँको अगाडि देखिरहेछ। अब कसले देखिरहेछ, होइन? यो what is sixth भनेर क्वेसन सोधिरहेछ, होइन?
के हो यो छवटा कन्सियसनेस विज्ञान जुन चाहिँ उहाँले सोधिरहेको छ, अघि छौटो के भनिरहेको थियौँ हामीले, के हो भनेर सोचिरहेको, यो विज्ञान नै छौटो हो होइन। हामीले जुन चाहिँ अब बिचमै विज्ञान चित्त नै छौटो हो होइन। अब तपाईँले तपाईँको कानले आँखाले यो मान्छेलाई देख्यो। अब यो पञ्च इन्द्रिय छ नि, यो पाँचवटा, अघि मैले खिर्कीको उदाहरण राखेको थिएँ, पाँचवटा खिर्की पञ्च इन्द्रियबाट चाहिँ अनि पाँचवटा विज्ञान होइन, हामीलाई यस्तो लागिरहेछ। वास्तविकमा एउटै विज्ञान मात्रै छ, पाँचवटा विज्ञान छैन। हो, यसलाई चाहिँ हामीले छौटो भनेर चाहिँ नाम मात्रै दिएको हो होइन। छौटो भन्ने फेरि अर्को एउटा छैन। यो हामीले जुन चाहिँ पाँचवटा इन्द्रियबाट पाँचवटा विज्ञान भनेर जुन चाहिँ हामीले लागिरहेको छ, पाँचवटा चित्त, पाँचवटा होइन, यो एउटा मात्रै हो भनेर यो कुरालाई यो एउटा मात्रै हो भन्छ नि, यसलाई चाहिँ छौटो सिक्स्थ कन्सियसनेस भनेर भनेको हामीले। अब तपाईँको आँखाले, तपाईँको आँखाको इन्द्रियले यो मान्छेलाई देख्यो, अहिले देखिरहेछ, उहाँको आवाज तपाईँको यता कानले सुन्नुभयो। अब त्यसपछि आँखाको चेतना, कानको चेतना होइन, विज्ञानले होइन मतलब क्याप्चर गर्यो यो मान्छेको होइन, सुन्यो आवाज। अब तपाईँ विषय भयो, तपाईँको आँखा यता जुन चाहिँ अहिले जुन चाहिँ के भन्छ आँखाको चेतना विज्ञान, कानको विज्ञान होइन, सुन्यो, देख्यो, अनि के देख्यो? वस्तु चाहिँ यो मान्छेको रूप तपाईँले मन पर्दैन। अब यो विषय र वस्तु बिच यो त अहिले स्यान्डविच, मैले अघि स्यान्डविचको कुरा गरिरहेको थिएँ, यो वस्तुको रूप मान्छे मन नपर्नेको रूप यता तपाईँको विषय आँखा कानमा विज्ञानमा आयो होइन, गरेर आयो। अब यो आउँदाखेरि यो आइसकेपछि अब के हुन्छ, राम्रो सुन्नु है। अब यता जुन चाहिँ हामीले संज्ञा, संज्ञा भनेको के हो? इङ्ग्लिसमा पर्सेप्सन भन्छ होइन, टिबेटनमा दुइसे भन्छ, दुइसे। संज्ञा भनेको के हो भनेको चाहिँ यो जुन चाहिँ तपाईँले उहाँलाई देख्ने बित्तिकै ओ यो त विकास हो होइन, बुझ्नु भइरहेछ तपाईँले? अनि यो त विकास हो, अथवा यो त कर्म हो, यो त पेमा हो होइन भनेर जुन चाहिँ तपाईँले जुन चाहिँ रेकग्नाइज गर्नुले के भन्छ, चिन्नु भन्छ कि के भन्छ, पहिचान के भन्छ, पहिचान गर्नु हो,
पहिचान गर्नु, चिन्नु,
पहिचान गर्नु हो होइन, यो त फलाना हो भनेर चिनिन्छ नि, हो। यसलाई चाहिँ हामीले संज्ञा भनिन्छ। अब कसरी चिन्यो तपाईँले? अनि कसरी चिन्यो यो प्रकाश हो, यो पेमा हो, अनि यो दावा हो, यो कर्म हो भन्ने कसरी चिन्यो भन्दाखेरि त जस्तो कि तपाईँले उहाँको रूप देख्नु बित्तिकै उहाँको नाम औ प्रकाश सोनम भन्ने टक्क होइन, अथवा तपाईँलाई फलानाले ए होइन सोनम, जस्तो तपाईँले मन नपर्ने मान्छेको नाम सोनम अरे प्रकाश अरे, ओ प्रकाश भन्ने बित्तिकै यो नाम मात्रै भनेर उहाँको रूप तपाईँलाई सट्टै आयो नि, अथवा तपाईँले बाहिर उहाँको रूप देख्नु बित्तिकै उहाँको नाम सट्टै आयो नि, यो त प्रकाश हो होइन। यो जुन चाहिँ चिन्ने क्षमता शक्ति भनौँ न होइन, जुन चाहिँ पहिचान गर्ने जुन चाहिँ शक्ति जुन चाहिँ छ हो, यसलाई चाहिँ संज्ञा भन्छ, पर्सेप्सन, दृश्य टिबेटनमा। अब किन चिन्यौ, कसरी चिन्यौ होइन, नाम भन्नु बित्तिकै यसको रूप कसरी आयो होइन, अब जस्तो कि म तपाईँहरूलाई यता हैन यो रूप देखाइरहेको छु, तपाईँले पेन भनेर हैन नाम पनि सत्य आयो कि होइन, हैन? अब मैले केला भन्ने बित्तिकै यो त नाम हो नि, तपाईँको केला भन्ने एउटा आयो नि दिमागभित्र, सुन्तला भन्दा ओ सुन्तला हैन, फर्सी भन्दा ए फर्सी, नाम मात्रै भन्दा रूप आइहाल्छ नि। हो योलाई। अथवा तपाईँले हैन तपाईँको आँखाले हैन यता बाहिर यो जुन चाहिँ हामीले आमलाई देख्यो अरे हैन, आमलाई आँखाले देखियो अरे, रूपलाई देख्ने बित्तिकै यो आम हो भनेर नाम तपाईँले चिनिहाल्छ। यो हो, यो चाहिँ के हो, पहिला तपाईँले हैन यो मान्छे, अघिको मान्छेको हामी फर्केर जाउँ, जो उहाँको रूप र तपाईँको विज्ञान जब भेटघाट हुन्छ, यस्तो गरेर भेटघाट हुन्छ हैन, यो रूप र तपाईँको विज्ञान चित्त भेट हुनु बित्तिकै सट्टै के आइन्छ, संज्ञा हैन। अब संज्ञा कहाँबाट आएको? हुनु त चित्तैबाट आएको, विज्ञानबाटै आएको हैन। किनभने पहिला पहिला यो मान्छे तपाईँले धेरैपट्टि सुन्यो, देख्यो हैन, यो जुन चाहिँ पहिलाको धेरै सूचनाहरू तपाईँले धेरै थुपारेको कारणले गर्दाखेरि अनि देख्ने बित्तिकै चिन्ने, चिन्ने बित्तिकै हैन मतलब उहाँको यो के भन्छ नाम थाहा पाइहाल्ने हुन्छ नि। हो यो फङ्सन, यो फङ्सनलाई के भन्छ नेपालीले? फङ्सन गर्नु भन्छ, यो that function.
यसलाई चित्तसिक पनि भन्छ गुरु।
ल ठिकै छ। अब यसलाई हामीले संज्ञाको काम के हो? चिन्नु, पहिचान गर्नु। अब कसरी पहिचान भइरहेछ हैन, मैले भने नि यो हाम्रो विज्ञानको अर्धचेतनाभित्र हैन अनि यो मान्छेको अथवा यो सामानको इन्फर्मेसनहरू, सूचनाहरू धेरै भएको कारणले गर्दाखेरि हैन, त्यसैले यसलाई स्कन्ध भनिरहेको छ नि। स्कन्ध भन्ने चाहिँ धेरै यसको सूचनाहरू थुपारिरहेछ। यो थुपारेको कारणले देख्ने बित्तिकै चिन्ने चाहिँ यसले गर्दा चाहिँ चिनिरहेछ। अब चिनिसकेर ल यो मान्छे फलाना हो भनेर चिनिहाल्यो। तपाईँले प्रकाश र दावा मिक्स भएन नि, होइन यो त प्रकाश हो होइन, टक्कै तपाईँले चिन्यो होइन। चिन्ने बित्तिकै अब यो संज्ञा हुनु बित्तिकै त्यसपछि के आउँछ भन्दाखेरि अब के हुन्छ, वेदना आउँछ। वेदना भन्ने थाहा छ? वेदना भनेको चाहिँ अब तपाईँले प्रकाशलाई होइन, प्रकाश रूपलाई तपाईँको विज्ञान होइन, विज्ञान मैले विषय भनौँ नि, तपाईँको कानले आँखाले होइन, शरीरले महसुस गर्यो होइन। अब यो तपाईँ विषयले वस्तु प्रकाशलाई होइन सुरुमा विषय र वस्तु त ठोक्नु त पऱ्यो नि, ठोक्नु पऱ्यो मतलब कि आँखाले देख्नु त पऱ्यो नि, कानले सुन्नु त पऱ्यो नि, बुझ्नु भइरहेछ तपाईँले होइन? यो विषय र वस्तु टच हुनु, टच मतलब के देख्यो, सुन्यो, सुँघ्यो होइन, स्वाद गर्यो, सबै सेम कुरा हो होइन। सोच्यो अथवा सोच्नुलाई पनि विषय र वस्तुको यो हुन्छ। जस्तो मैले प्रकाश सोच्यो अरे, सोच्नु बित्तिकै के हो, विज्ञान र अनि यो जुन चाहिँ मैले वस्तु जुन चाहिँ रूप जुन चाहिँ छ, यो दुइटाको बिचमा टक्कर होइन, टक्कर भन्छ होइन, टच भयो। ल अब अघिको फर्केर अघिको उदाहरणमा जाउँ। तपाईँको अगाडि अहिले प्रकाश भन्ने एउटा मान्छे देखिरहेको छ होइन। अब तपाईँ विषयले यो प्रकाशको रूपलाई देख्ने बित्तिकै तपाईँले के भयो, अब जुन चाहिँ अघिको रूप र विज्ञानको बिचमा चाहिँ अब होइन देख्ने बित्तिकै के आयो, अनि संज्ञा आयो। तपाईँले रेकग्नाइज गर्यो, पहिचान गर्यो, थाहा पायो को, हु is him होइन, प्रकाश हो, चिनिहाल्यो एकै क्षणमा। अब के हुन्छ, वेदना। वेदना भने के हो, फिलिङ होइन, एक्सपिरियन्स जुन चाहिँ फिलिङ हो, सेन्सेसन हो। अब वेदना के हुन्छ भनेर चाहिँ अब मैले अघि भने नि, तपाईँ र प्रकाशको बिचमा ट्युन राम्रो छैन। प्रकाश तपाईँको भाइ पनि हुनसक्छ, दाइ पनि हुनसक्छ होइन, तपाईँको बोस पनि हुनसक्छ, तपाईँको कलिग्स हुनसक्छ, तपाईँको एक्स बोयफ्रेन्ड हुनसक्छ, एक्स गर्लफ्रेन्ड हुनसक्छ होइन। अब प्रकाश भन्दा केटा हो होइन, अब भन्दाखेरि गर्लफ्रेन्ड त होइन होला। अब भन्दाखेरि तपाईँको बिचमा पहिला राम्रो कहानी छैन, अनि तपाईँले प्रकाशलाई देख्नु बित्तिकै मैले अघि भने नि प्रकाश हो भनेर संज्ञा भयो, चिन्यो, पहिचान भयो। अब त्यसपछि के हुन्छ, अथवा उहाँको बारेमा तपाईँले सोच्यो भए पनि सेम कुरा हो। त्यसपछि वेदना हुन्छ। कस्तो खालको वेदना? अब मन नपर्ने मान्छे हो भने त वेदना पनि कस्तो हुन्छ? नराम्रो वेदना हुन्छ होला, होइन? मतलब नकारात्मक वेदना, नेगेटिभ एक्सपिरियन्स, अनप्लेजेन्ट। अनप्लेजेन्टले के भन्छ नेपालीबाट? सुनिरहेछ सबैले? यो प्लेजेन्ट भन्छ नि, राम्रो, प्लेजेन्ट, अनप्लेजेन्ट, राम्रो नराम्रो,
अप्रिय भन्छ।
अप्रिय।
अप्रिय।
ल ठिकै छ। अब अप्रिय जुन चाहिँ अघि वेदना होइन, अब यताबाट उत्पन्न भयो, मतलब कि नराम्रो एक्सपिरियन्स, नराम्रो वेदना। अब यो सबै बिस्तारै होइन, यो सबै यति स्पिडमा हुन्छ। यो जुन चाहिँ विषय र वस्तु ठक्कैले, त्यसपछि संज्ञा, त्यसपछि होइन यो पछि पछि होइन, यो सँगै साथै आउँछ। अनि त्यसपछि यो फेरि यो मान्छे पनि यतै सर्छ होइन, किन यतै हुनुपर्ने भनेर नराम्रो खालको होइन वेदना आउँछ। अब राम्रो हो भने फेरि राम्रो वेदना, तपाईँले मनपर्ने हो भने कति राम्रो होइन। अनि कहिले कहिले फेरि यो न्युट्रल, राम्रो नराम्रो पनि छैन, न्युट्रल वेदना पनि आउँछ। अब त्यसपछि अब अन्तमा चाहिँ के आउँछ? संस्कार। संस्कार भने के हो थाहा छ तपाईँले? संस्कार भने के हो थाहा छ? यो संस्कार भने कसरी बुझिन्छ नेपालीमा?
बानी जस्तो रहेछ।
अब यो त यो हामीले फेरि प्रयोग गर्ने संस्कार र यो अलिकति फरक छ। यो बानी पनि हो, यो यसको यो आदि भाग चाहिँ यस्तो हो। अब संस्कार भन्दाखेरि अब यति बेला के हुन्छ राम्रो सोच्नु त। सुरुमा तपाईँको आँखा र तपाईँको आँखाको अभिज्ञान र यता उहाँको रूपको टक्कर भयो होइन। अब यो दुईटाको स्यान्डविचको बिचमा चाहिँ होइन, विषयवस्तुको बिचमा चाहिँ अब तपाईँले होइन संज्ञा आयो, तपाईँले पहिचान गर्यो, त्यसपछि नराम्रो मतलब वेदना होइन महसुस भयो। अनि त्यसपछि के हुन्छ भन्दा चाहिँ संस्कार। संस्कार भनेको चाहिँ अब यसलाई सिम्पल भाषामा इङ्ग्लिसमा मेन्टल फर्मेसन भनिरहेछ, टिबेटमा दुजी भनिरहेछ। अब थट्स मतलब सोच्नु। संस्कार भनेको चाहिँ एक्सन हो, यता एक्सन हुन्छ। एक्सनले के भन्छ नेपालीबाट?
क्रिया।
क्रिया।
क्रिया। ओ क्रिया सुरु हुन्छ। अब थिङ्किङ सुरु हुन्छ। कस्तो खालको क्रिया? थिङ्किङ। फेरि यो फलाना यतै आएछ, फेरि यो बुझ्नु भइरहेछ? सोच्नु थाल्छ अब यो होइन। अब कसरी सोच्नु थाल्छ? अब यसले पहिलाको हिजोको कुरा, अस्तिको कुरा, 5 वर्ष अगाडिको, 10 वर्ष अगाडिको कुरा, जुन चाहिँ तपाईँको अर्धचेतनाभित्र पहिला पहिला उहाँ र तपाईँ बिचको जुन चाहिँ जति पनि गलत फ्यामिली, जति पनि जुन चाहिँ नराम्रो एक्सपिरियन्सहरू भएको सबै फटङ टङ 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 गरेर माथि आउँछ। अब यता होइन, अर्धचेतनाबाट माथि चेतनामा आउँछ। बुझ्नु भइरहेछ तपाईँले? सबै माथि आएर अनि पुरै उहाँकै बारेमा अब हुन्छ नि, पहिलाको कहानीहरूले पुरै मतलब सताउँछ तपाईँलाई। यो संस्कार भनेको चाहिँ मतलब अब एउटा एक्सन भइरहेछ यता, पहिलाको कुराहरू निस्किरहेछ, पहिलाको कुराहरूको बारेमा तपाईँले सोचिरहेछ होइन। अनि यो मान्छे किन नराम्रो, किन तपाईँलाई मतलब यो जुन चाहिँ अघि जुन चाहिँ भयो नि यो वेदना होइन, अनि यो वेदना अब झन् तपाईँले तन्काउँदै जान्छ। अघि त सुरुमा तपाईँले संज्ञाले गर्दाखेरि एउटा वेदना त आयो, तर अब योलाई यो हामीले भन्छ नि किन तन्काउने साथी, यो कुरालाई किन तन्काउने, किन दुःख दिइराख्ने। यो अब यता संस्कारले चाहिँ अब अघिको अलिकति 1 सेकेन्डको वेदनालाई चाहिँ 60 सेकेन्ड मतलब 1 मिनट होइन, 30 मिनट, आधी घन्टा 1 घन्टा, 2 दिन, 5 दिनसम्म तपाईँले यो जुन चाहिँ अघिको नराम्रो वेदनालाई चाहिँ तन्काउने काम कसले गर्छ? संस्कारले गर्छ। बुझ्नु भइरहेछ? अब संस्कारले कर्म पनि संस्कारले बनाउँछ। फेरि संस्कारले कर्म बनाउँछ, नयाँ कर्म पनि संस्कारले बनाउँछ सोचेर, हैन? अनि तन्काउने काम पनि संस्कारले गर्छ। संस्कार भनेको चाहिँ मतलब अर्धचेतनाभित्र भएको पुरानो फाइलहरूलाई खोल्ने काम कसले गर्छ? संस्कारले गर्छ। कुरा बुझ्नु भएन? तपाईँ र प्रकाशको बिचमा, हैन, जुन कानी जुन चाहिँ छ, यो सबै खोताल्ने काम कसले गर्छ? संस्कारले गर्छ, पुरानो फाइलहरूलाई। बुझ्नुभयो? सबैले बुझ्नुभयो, हैन? हो, अब यो संस्कार भन्ने पनि एउटा होइन रहेछ, यो त स्कन्ध किन भन्ने रहेछ, धेरै। अघि रूप त मैले भनिहालेँ, मासु हड्डी होइन, बोसो र अझै सूक्ष्ममा गयो भने त पुरै होइन, आफ्नो आफ्नो मोलिकुलर सेलहरू जाँदाखेरि त पुरा अनगिन्तित सेलहरू छ, अनगिन्तित तत्त्वहरू छ। शरीर भन्ने एउटा होइन, यो त धेरै मुष्ट, एउटा एक मुष्ट राखेर यसलाई एक मुष्ट राख्नुलाई स्कन्ध भन्ने चाहिँ यसलाई रूप स्कन्ध भनेर, चाहे यो टेबल होस्, चेयर होस्, वाल होस्, सबै एउटा होइन, यो भित्र यति धेरै अनगिन्ती तत्त्वहरू छ। अब यो भन्दै भन्दै विज्ञान भन्ने पनि एउटा होइन, मैले अघि भने आँखाको, कानको, अब यसलाई पनि अझै पनि खोल्दै खोल्दै गयो भने धेरै विज्ञान छ, होइन? यो धेरै मतलब हामीले होइन, जस्तै मैले तपाईँलाई अहिले अघि 1 मिनट अगाडि तपाईँले मलाई देखेको विज्ञान, आँखाले देखेको आँखाको विज्ञान र 1 मिनट पछि देखेको आँखाको विज्ञान अर्कै फेरि। सो धेरै विज्ञान जुन मतलब थट्सहरू, सोचहरू एकमुष्ट भएर यसलाई विज्ञान भनेर नाम मात्रै दिएको हामीले, आँखाको विज्ञान, कानको विज्ञान होइन, सोच्नेको विज्ञान, विज्ञान भनेर अब कति कति विज्ञानहरूलाई यो सबैले एकमुष्ट गरेर हामीले भन्छ नि थट्सहरू, धेरै सोचहरू सबै एकमुष्ट राखेर यसलाई विज्ञान, चित्त भनेर नाम दिएको मात्रै हो, एउटा भन्ने छैन। त्यसै गरेर यो संस्कार पनि धेरै सूचनाले बनेको एउटा संस्कार, यो जुन संस्कार, यो के भन्छ स्कन्ध भनेर। अनि संज्ञा पनि त्यही हो होइन, धेरै नाम रूपहरूको एउटा इन्फर्मेसन राखेर चाहिँ अनि तपाईँले चिन्ने, पहिचान गर्नु लागि त तपाईँले यसको त इन्फर्मेसन हुनु पर्यो, एटलिस्ट डिक्सनेरी त हुनु पर्यो होइन। अब यो संज्ञाले चाहिँ यसलाई धेरै गहिरोमा जाँदैन, यो पहिचान मात्रै गर्छ, गहिरोमा जाने काम चाहिँ अघि मैले भने संस्कारले गर्छ होइन, पुरै डिपमा जाने काम चाहिँ। अब यो वेदना पनि होइन, अब राम्रो नराम्रो, अघि मैले न्युट्रल वेदना भने एक सेकेन्डमा जुन चाहिँ अहिले मैले एउटा महसुस भइरहेछ, यो महसुस कहाँबाट भइरहेछ, यो गहिरोमा जानु त धेरै मतलब सेकेन्ड होइन, धेरै कुराहरूले एकमुष्ट बनाएर वेदना भनेर चाहिँ आइरहेछ होइन। वेदना भन्ने इन्डिपेन्डेन्टली एउटा छैन, अघि मैले भने संज्ञा भयो, यो विज्ञान र रूपको जुन चाहिँ भेटघाट भयो, धेरै कुराले चाहिँ यो वेदना चाहिँ आइरहेछ। वेदना भन्ने एउटा सानो एउटा आफू सत्य के पनि छैन। हो, यो कुरा गर्दै गर्दै अब पञ्चस्कन्ध चाहिँ हो यस्तो प्रकारले हामीले बुझ्नु पर्यो, एउटा रूपलाई हेर्दाखेरि पञ्चस्कन्ध कसरी आउँछ होइन। ल आज त्यही गरौँ, आज लामो अलिक लामो भयो। सोनाम दे थम्चे सिक पानी थोम्ने नि पेन्डा नम फमजे जे गर्न चे बलब टुपाई सिपे छो लेन्डो वान ठोलवर सो गेवाती न्युदो दा छक्जा चिम्बो डुबजुन डोवा चिकचा माले पान्ते सलङ्गो पर सो। लम्मा छेनु। ल तपाईहरू सबै अब तपाईहरुको होमवर्क भनेको चाहिँ आज हो, यो 24 घण्टामा पञ्चस्कन्धले कसरी काम गरिरहेछ हैन। पञ्चस्कन्ध के हो? तपाईले आफ्नो शरीर, बाहिरको वाल, चेयरहरू कसरी महसुस गरिरहेछ पञ्चस्कन्धले? रूप के हो हैन, रूप स्कन्ध भने के हो, विज्ञान स्कन्ध भने के हो, विज्ञान के हो, संज्ञा के हो, संस्कार के हो, वेदना के हो, भनेर आज तपाईँले यो 24 घन्टामा हैन सबै कसरी चाहिँ फङ्सन गरिरहेछ, कसरी काम गरिरहेछ। मैले यो कम्प्युटरलाई हेर्दाखेरि त्यति बेला विज्ञान के हुन्छ, त्यति बेला रूप के हुन्छ, त्यति बेलाको वेदना के हुन्छ, संज्ञा के हुन्छ, संस्कार के हुन्छ। तपाईँले फलानालाई हेर्दाखेरि छोरालाई, छोरीलाई, भाइलाई, दिदीलाई, आमालाई, बुहारीलाई हेर्दाखेरि रूप के हुन्छ, विज्ञान के हुन्छ, संज्ञा के हुन्छ, संस्कार के हुन्छ, वेदना के हुन्छ, पञ्चस्कन्ध कसरी आइरहेछ, बुझ्नुभएको रहेछ तपाईँले हैन? हो, यो कुरालाई तपाईँले आज यो 24 घन्टामा मजाले गहिरोमा तपाईँले एक्सपिरियन्स गर्नु। अनि यही आधारमा म भोलि पञ्च ज्ञानको कुरा गर्छु, बुझ्नुभयो? पञ्चस्कन्ध नै पञ्च ज्ञान हो, यो कुरा म तपाईँलाई भोलि बताउँछु। तर पञ्चस्कन्ध के हो बुझ्नु पर्यो नि सुरुमा। अब मैले अहिले बाहिरको पञ्चस्कन्धको कुरा गरेँ मैले हैन, यो पञ्चस्कन्ध बाहिरको, अब भित्रको पञ्चस्कन्धले जोडेर तपाईँले कुरा गर्नु, यो पनि सोच्नु। भित्री मतलब के हो? सबै हैन। त अहिले त मैले बाहिरको स्कन्धको कुरा गरेँ, भित्री भन्दाखेरि सबै के हो? तपाईँको ऐनाको माथि नै पञ्चस्कन्ध, रूप, वेदना, अनि के अरे अलिकति विज्ञान हैन, सबै यो भइरहेछ प्रतिबिम्ब हैन। तपाईँको यो ऐनैमाथि विषयवस्तु दुइटै, विज्ञान, संज्ञा, वेदना हैन, रूप, संस्कार, सबै यसको प्रतिबिम्ब नै माथि ऐनामाथि आइरहेछ। रूप, यो सबै पञ्चस्कन्ध नै भित्रको पञ्चस्कन्ध, बाहिरको पञ्चस्कन्ध के हुन्छ, यसलाई अझ 24 घन्टामा अलिकति अध्ययन गर्ने, अलिकति सचेत हुने। अनि भोलि यही नै कसरी पञ्चज्ञान हो, अनि पञ्चज्ञान नै तपाईँ हो भनेर म भोलि तपाईँहरूलाई दर्शन गराउँछु है।